गर्नुभएका कोशी प्रदेशका मुख्यमन्त्री माननीय विनोद कार्कीज्यू, यसै गरी विशिष्ट अतिथिको रूपमा उपस्थित रहनुभएका कोशी प्रदेशका उपसभामुख माननीय सृजना दनुवारज्यू, यसै गरी यो कार्यक्रममा अतिथिको रूपमा उपस्थित रहनुभएका कोशी प्रदेशका माननीय आदरणीय गीता रेग्मीज्यू, यसै गरी अतिथिको रूपमा उपस्थित रहनुभएका त्रियुगा नगरपालिकाका मेयर आदरणीय बसन्त बस्नेतज्यू, बेलका नगरपालिकाका मेयर आउँदै हुनुहुन्छ। यसै गरी अतिथिको रूपमा उपस्थित रहनुभएका चौदण्डीगढी नगरपालिकाका उपप्रमुखज्यू, बेलका नगरपालिकाका उपप्रमुखज्यू, प्रमुख जिल्ला अधिकारीज्यू, सुरक्षा निकायका प्रमुख तथा प्रतिनिधिज्यूहरू, सम्पूर्ण राजनीतिक दलका प्रमुख तथा प्रतिनिधिज्यूहरू, वर्तमान जनप्रतिनिधिज्यूहरू, निवर्तमान जनप्रतिनिधिज्यूहरू र पत्रकार महासंघका अध्यक्षज्यू लगायत सम्पूर्ण पत्रकार साथीहरूलाई यो कार्यक्रमको मार्फत 74औं प्रजातन्त्र दिवसको हार्दिक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। चौदण्डीगढी नगरपालिका सिङ्गो नगरलाई धन्यवाद आभार व्यक्त गर्न चाहन्छु, जसले प्रजातन्त्रको रक्षार्थ र यो बसा गाउँपालिकामा जनताहरूको शान्ति, सुरक्षा, हक अधिकार सुनिश्चित गर्नको लागि उहाँले आफ्नो बलिदान दिनुभएको थियो। स्वर्गीय नारद मुनि थुलुङज्यूलाई पनि भावपूर्ण श्रद्धासुमन व्यक्त गर्न चाहन्छु। परिवारहरूलाई यो प्रजातन्त्र स्थापना गर्न सेनानीको रूपमा उपस्थित रहनुभयो उहाँका सम्पूर्ण परिवारलाई अग्रपन्थीमा आउनको लागि हार्दिक अनुरोध गर्दै 104 वर्षको जहानीय राणा शासनलाई फालेर हामी नेपाली नेपाली हौँ भन्ने अधिकार स्थापना भएको दिन, हामी स्वतन्त्रपूर्वक बाँच्न पाउने अधिकार स्थापना भएको त्यो बेलादेखि अहिले 74 वर्ष भएछ। त्यसैलाई आधार मानेर अहिले लोकतन्त्र गणतन्त्र स्थापना भए पश्चात हामी जस्तो नागरिकहरूले पनि सङ्घ, प्रदेश, स्थानीय तहमा उपस्थित रहेर नागरिकको समाजको सेवा गर्ने अवसर हाम्रा शहीदहरूले, प्रजातन्त्र स्थापना गर्ने व्यक्तित्वहरूले देखाउनु भएको बाटोमा आज हामी उभिएका छौँ। उहाँहरूले देखाउनु भएको सपनालाई साथ।